तपाईँ सबैलाई नमस्कार। त आज म एउटा क्वेसन लिएर आएको छु। तपाईँ सबैलाई यो डाउट छ या फिर मलाई मात्रै छ। त जहिलेबाट बोक्सीको घरको फिल्म आइरहेछ, मेरो मनमा खालि यही एउटा क्वेसन छ कि बोक्सीको घर साँच्चीमा हुन्छ कि हुन्न। त म आज बाबालाई सोध्दैछु, त हेरौँ के जवाब के हुन्छ।
हाई।
नमस्ते, राधे राधे।
राधे राधे।
त पापा, म तपाईँलाई एउटा क्वेसन सोध्नु जाँदैछु, त्यसको आन्सर प्लिज जरुर दिनु होला। त मेरोमा क्वेसन छ कि बाबा, यो साँच्चीमा हुन्छ बोक्सीको घर, बोक्सी, भूत, प्रेत, चुडेल, हुडु, त्यो सबै हुन्छ?
हुन्छ, किन हुन्न? हामी जस्तो मान्छे हुन्छु, नानी हुन्छ, ठुलो हुन्छ, हजुरबा हुन्छ। त्यस्तो बोक्सीको घर भनेको हामीहरू बस्ने जस्तै घर हुन्न नि। बोक्सीको घर भनेको बोक्सीले पूजा गर्ने ठाउँ, पिपलको गाछीलाई बोक्सीको घर भन्छ। मलाई एउटा बुढो बाजेले भन्नुभएको, बोक्सीको घर पिपलको गाछी हो। पिपलको गाछीमा गएर तिनीहरूले शक्ति माग्छ। शक्ति माग्दाखेरि तिनीहरूले पनि पुजेको हुन्छ। कसलाई? विष्णु भगवानको अवतार जो बुद्ध भगवान पिपलको गाछीमै बस्नुभएको। भगवान पनि हुन्छ पिपलको गाछीमा, बोक्सी पनि हुन्छ। त त्यही कारण बोक्सीको घर पिपलको गाछी हो। त्यही भएर उनीहरूले दियोहरू कलर कलरको, 5 कलर, 10 कलर, अब टाउकोमा, हातमा, खुट्टामा लिएर नाच्छ उनीहरू। उनीहरूको पनि घर, उनीहरू हिँडेको टाइममा आफू हिँड्ने हुन्न। साँझ साँझ कपाल छोडेर हिँड्नु हुँदैन, छाया लाग्छ। छोरी मान्छेहरूलाई कपाल बाँध्नुपर्छ, चुन्नी ओढ्नुपर्छ टाउकोमा राम्रोसित। छोरी मान्छे भएर छोरी मान्छे जस्तै हुनुपर्छ। त बोक्सी पक्का हुन्छ, बोक्सी किन हुन्न? यस्तो घर हुँदैन बोक्सीको। अहिले 12 बजेछ, अहिले हामीहरू बाहिर जाने टाइम हो होइन नि। त्यही भएर बोक्सीको घर।
बोक्सीहरूको पनि त टाइम हुन्छ एउटा यस्तो यस्तो हुनु।
त्यही त भनेको हो, राति 12 बजे उनीहरू अब आफ्नो नृत्य गर्छ के। नृत्य भनेको अब आफ्नो शक्ति प्राप्त गर्नुको लागि भगवानको घर जान्छ। त भगवानको घर कहाँ छ? पिपलको गाछीमा अभियसली छ। अनि त्यसमा भूत प्रेत पनि छ, भगवान पनि छ। समय हो नि त। बिहान घाम लाग्नुभन्दा पहिला जाऊ, पिपलको गाछीमा पानी चढाऊ, भगवान छ। राति 12 बजी जाऊ, तिमीले त्यहाँ भगवान भेट्दैनौ, यस्तै भूत शैतान बोक्सी नै भेट्छ। अनि यो मैले त आफ्नो आँखाले देखेको छु छोरी। बोक्सी झारेको, बोक्सीलाई पिटेको, सिस्नोले पिटेको हुन्छ त। अर्काको शरीरमा आएर बसेको हुन्छ, अर्काको शरीरलाई दुःख दिन्छ, पीडा दिन्छ, मान्छेलाई खान्छ। त्यो जो भन्छ नि, मुटु खान्छु, कलेजो खान्छु, त्यस्तो अभियसली हुन्छ। एकैचोटि सक्दैन, मतलब आस्ते आस्ते उसको जिउमा कति साल। त्यही भएर कपाल खुल्ला गरेर हिँड्नु हुँदैन साँझ साँझ। भगवान हुनुहुन्छ, त्यही भएर भगवानलाई पुजेपछि तिमीलाई बोक्सी पनि लाग्दैन। भगवान नै हो एक उयो ठुलो। त भगवानलाई मानेपछि के हुन्छ? धुप धुना घरमा गरेपछि, छोरी मान्छेले पूजा गरेपछि के हुन्छ? त्यसलाई एट्याक गर्नु सक्दैन। त ठुलो को भयो?
भगवान जी।
भगवान हुनुभयो नि। त भगवान बिना को छ त? बोक्सी ठुलो न भगवान ठुलो?
भगवान जी।
बोक्सी हुन्छ, लेकिन भगवान मान्नेको घरमा कहिले पनि हुन्न। यो हाम्रो के हो? भगवान मान्ने घर। बोक्सीले मान्ने घर कुन हो?
पिपलको ट्री।
पिपलको रुख, गाछी। रुखलाई के भन्छ?
गाछी।
गाछीलाई इङ्ग्लिसमा ट्री भन्छ। त्यही हो। त उनीहरूले पिपलको बोटमा, गाछीमा गएर पूजा गरेर भगवानसित शक्ति मागेर उनीहरूले आफ्नो नृत्य गरेर आफ्नो शक्ति बढान्छ। त जसले घरमा पूजा गर्छ भगवानको, हनुमान चालिसा, कृष्ण, आफ्नो इष्ट देवतालाई मानेको हुन्छ, त्यसलाई पनि, उहाँलाई पनि तिमीले राम्रोसित पुज्यौ भने, धुप धुना गरेर तिमीलाई पनि एट्याक गर्न सक्दैन बोक्सी। बोक्सी हुन्छ, लेकिन जसलाई कमजोर छ, जो उयो छ, त्यसलाई नै एट्याक गर्छ। पातलो छाया छ। अब तिमी हनुमान चालिसा पढेर सुत, बिहान उठेर भगवानको नाम लिऊ, सूर्य नमस्कार गर, प्रतिदिन भगवानको प्रेरणामा जाऊ, भगवानलाई माया गर्नुपर्छ, भगवानको चिन्ता हुनुपर्छ। र तिमीलाई कसरी बोक्सी लाग्छ? बोक्सी त हुन्छ। फिल्म सही बनाएको, केके म्यामको यो फिल्मलाई म सेल्युट गर्छु, किनकि केके म्यामले जो एक्टिङ गर्नुभएछ त्यो एकदम बेस्ट हो, सुपर्ब हो। किनकि मैले लाइभ देखेको छु यो बोक्सीको कहानी, बुझ्यौ? बोक्सीलाई झार्नु जाँदा बोक्सीलाई पिटेको मैले यो लाइभ देखेको छु। त्यही भएर केके म्यामले जो यो एक्टिङ गर्नुभएछ नि, 100% राइट हो। त त्यसको लागि केके म्यामलाई मैले
तपाईँले सुन्नुभयो होला कि भूत प्रेत बोक्सी सबै हुन्छ र पिपलको गच्छीमा हुन्छ। त मलाई त अहिले सुनेर पनि डर लाग्दैछ, लेकिन हाम्रो जाने टाइम होइन, राति 12 बजे, 12 बजे उनीहरूको नृत्य हुन्छ। हेलो काकाजी, नमस्ते, राधे राधे।
नमस्ते, राधे राधे नानु।
त भूत प्रेत बोक्सीको घर यो सबै त बाबाले बताइदिनु भयो। के टपिकमा तपाईँ पनि बात गर्नु, यही टपिकमा।
अब भन्नुपर्दा बाबा भनेको दाजु पनि हो, गुरु पनि हो, होइन? उहाँले भनेको कुरा एकदम सत्य हो। किन भन्दा मैले पनि देखेको चिज हो यो, है।
हजुर।
जसरी अब दिन हुन्छ अनि रात पनि पर्छ, होइन? फेरि बिहान पनि हुन्छ, सूर्य उदाउँछ, अस्ताउँछ, त्यसपछि फेरि चन्द्रमा उदाउनुहुन्छ, होइन? बिहान हुन्छ, फेरि सूर्य उदाउनुहुन्छ। त्यसरी नै बोक्सी पनि हुन्छ, हाम्रो आँखाले नदेख्ने शक्ति पनि हुन्छ, भूत प्रेत भनिन्छ, के भन्छ, होइन? थुप्रै किसिमको भन्छ, आत्मा भनिन्छ, नराम्रो हावा भनिन्छ, बन झाँक्री भन्छ, लसुन पुड्के भन्छ, यो भूत त्यो भूत भन्छ, सबै हुन्छ नानी। तर सबैको आफ्नो आफ्नो स्थान छ, आफ्नो आफ्नो हिँड्ने समय छ, काम गर्ने समय छ। अब मान्छेको जात कस्तो हो भन्दा हामी चाहिँ बिहान एकदम प्रातःकालीन बिहान हामी उठ्नुपर्छ हो, अनि राति समयमा हामी खानावाना खाएर हामी समयमा सुत्नुपर्छ। त्यसपछि मध्यरातमा फेरि यो बोक्सीको, यो बाहिरी छाया, हावा, यो सबको उहाँहरूको हिँड्ने समय हुन्छ। त्यही भएर उहाँहरूको हिँड्ने समयमा हामीले डिस्टर्ब गरिदिनु हुँदैन, बुझ्यौ? राति चाहिँ उहाँहरूको समय हो। अनि हामी मनुष्यको चाहिँ हामीले आराम गर्ने, रेस्ट गर्ने, अङ्ग्रेजीमा भन्छ होइन, रिल्याक्स गर्ने, हाम्रो सुत्ने समय हो। यो प्रकृतिले बनाइदिएको हो है, त त्यो गर्नुपर्छ। बोक्सी अवश्य हुन्छ, मैले आफ्नो आँखाले देखेको पनि छु। हरियो, निलो, पहेँलो, रातो आगो बालेर नाचेको पनि मैले देखेको छु। कति बोक्सी यस्तो हुन्छन्, कपाल छोडेर शरीरमा एउटा वस्त्र पनि हुँदैन, त्यो प्रकारले नाच्छन् राति मध्यरातमा। कति के हुन्छ, फलामको लुगा लगाएर नाच्छन् त्यो शक्तिमा। त्यो लुगाहरू घरमा भेट्दैनौ तिमीले। त्यो शक्ति र मन्त्र पढेपछि त्यो लुगा आउँछ, अनि त्यो लुगा लाग्छ जिउमा, अनि त्यो नाच्छन्। कति चाहिँ बिना वस्त्र नाच्छन्। अनि राति अब पिपलको बोटमा, जस्तो बुवाले भन्नुभयो अघि होइन, बाबाले भन्नुभयो कि पिपलको बोटमा पूजा गरेर उता शक्ति पाउँछन् तिनीहरूले। त्यो सत्य हो, समय हो। 12 बजे मध्यम रातमा पूजा गर, नराम्रो शक्ति होइन, शैतानी शक्ति हो। बिहान एकदम बिहान, एकदम बिहान तिमी सूर्य उदाउनुभन्दा पहिले पूजा, ब्रह्म मुहुर्तमा सुरु पूजा गर, दिनभरि पूजा गर, त्यो चाहिँ राम्रो भगवान्को शक्ति हो, शुद्ध शक्ति। दुइटै शक्ति हो, तर राम्रो शक्ति, नराम्रो शक्ति। बिहानको उज्यालोको शक्ति राम्रो, अँध्यारोको शक्ति नराम्रो, ब्ल्याक एन्ड व्हाइट है। त ध्यान गर्नु, नडराउनु। अनि केके अधिकारी म्यामलाई पनि धेरै धेरै बधाई छ र शुभकामना पनि छ। आगामी अझै राम्रो प्रोजेक्ट ल्याउनु होला। यस्तो विषयवस्तुहरू हाम्रो गाउँठाउँमा मान्छेहरूले भुल्दै गएको छन्। अब कतिपय बच्चाहरूलाई थाहा पनि छैन, यो चिजहरू थाहा होस् भनेर राम्रो विषय ल्याउनु भएको छ। अझै राम्रो गर्नुहोस्। हाम्रो धेरै धेरै शुभकामना छ। जय हिन्द, जय गोर्खा, जय भारत, जय नेपाल। सबैलाई धन्यवाद छ। जय होस्।